प्रभावितका लागि विभिन्न सङ्घ संस्थाले उपलब्ध गराएका राहत सामग्रीहरू विभिन्न केन्द्रमा थुप्रिएका तर पीडित समक्ष पर्याप्त ढङ्गबाट पुग्न नसकेको समाचारहरू निरन्तर प्रकाशित भएका छन्। अत जिल्ला सुरक्षा संयन्त्रको समन्वयमा सबै तहका सरकार, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र अरू सहयोगी सङ्घ संस्थाहरू, निजी क्षेत्र, वैदेशिक विकास साझेदारहरूलाई राहत उद्धारमा जोड्ने चुस्त एकद्वार प्रणाली निर्माण गरी यथाशीघ्र प्रभावित परिवारलाई आवश्यक त्रिपाल, खाद्यान्न, औषधि र लत्ता कपडाहरू युद्ध स्तरमा उपलब्ध गराउँ। यी आवश्यक सामग्रीहरू किञ्चित पनि अभाव हुन नदिन स्थानीय तहको नेतृत्वमा सुरक्षा निकाय, निजी क्षेत्र, स्थानीय रूपमा क्रियाशील राजनीतिक दलहरू र सङ्घ संस्था सम्मिलित सहजीकरण साझा संयन्त्र निर्माण गरौँ। 2. जाजरकोट भूकम्पको विपद पश्चात राहत, उद्धार र पुनर्स्थापनाको कार्यमा एकद्वार प्रणाली अनुसरण गर्दा प्रदेश सरकार र स्थानीय सरकारलाई नै नेतृत्वदायी भूमिका दिएर सङ्घीय सरकारको अनुगमन र सहजीकरण गर्नु उपयुक्त हुनेछ। 3. सङ्घीय सरकारसँग प्रधानमन्त्री दैवी प्रकोप राहत कोष रहेकोले प्रदेश सरकारमा कोष स्थापना नहुँदासम्म त्यही कोषमा तर प्रदेश सरकारले विपद प्रकोप राहत कोष स्थापना गरेका ठाउँमा त्यही कोषमा रकम उपलब्ध हुने गरी राहत र उद्धारमा त्यही कोष मार्फत सहयोग गर्न स्वदेश र विदेशमा रहेका समस्त नेपाली र सङ्घ संस्थाहरूलाई आह्वान गरौँ। 4. भूकम्पमा घाइते भएकाहरूको सम्पूर्ण उपचार राज्य कोषबाट गर्ने व्यवस्थालाई राज्यको प्राथमिक जिम्मेवारीका रूपमा व्यवस्थित ढङ्गले सम्पादन गरौँ। 5. भूकम्पमा घाइते भएका बाहेक दीर्घकालीन या अन्य प्रकारका बिरामीको उपचारमा समस्या आउन नदिन निश्चित समयसम्मको लागि घुम्ती स्वास्थ्य चौकीको प्रबन्ध गरौँ। जाडोको मौसममा खुल्ला आकाशमुनि बस्नुपर्ने भएकोले रुगाखोकी, निमोनिया लगायतको प्रकोप बढ्न सक्छ। त्यसैले स्थानीय स्वास्थ्य चौकीमा थप जनशक्ति र औषधिको व्यवस्था गर्न प्रदेश सरकारलाई सहयोग र अनुरोध गरौँ। 6. प्रभावित क्षेत्रमा सुत्केरी, साना बालबालिका, वृद्ध वृद्धा र अपाङ्गता भएका नागरिकहरूले झनै जटिल स्थिति सामना गर्नुपर्ने परेको तथ्य दृष्टिगत गरी तिनको पहिचान गरेर अस्थायी आवास, खाद्यान्न, लत्ता कपडा, औषधिको अलग र विशेष व्यवस्थापन गरौँ। 7. राष्ट्रिय योजना आयोगसँग परामर्श गरी प्रदेश योजना आयोगले स्थानीय सरकारसँग समन्वय गरी भूकम्प पछिको क्षतिको विवरण र पुनर्स्थापना र पुनर्निर्माणको आवश्यकताको आङ्कलन पारदर्शी रूपमा तुरुन्तै सुरु गर्नुपर्ने हुन्छ र एउटा विश्वसनीय प्रतिवेदन 3 हप्ताभित्र तयार गर्ने व्यवस्था गरौँ। 8. प्रभावित स्थानीय तहमा खाली दरबन्दीमा कर्मचारी तुरुन्त खटाउने, बढी प्रभावित गाउँ नगरपालिकाहरूमा यसभन्दा अगाडि भूकम्पपछि पुनर्स्थापना र पुनर्निर्माणमा संलग्न भएका राष्ट्रसेवा कर्मचारीहरूलाई अतिरिक्त भत्ता दिएर 1 वर्ष काजमा खटाउँ। सेवाबाट अवकाश प्राप्त भएका पूर्व अनुभवी राष्ट्रसेवा कर्मचारी र अन्य अनुभवीलाई विज्ञका रूपमा संलग्न भइदिन अपिल गरौँ। यही बेला सरकारले गठन गरेका विभिन्न समिति तथा आयोगका सार्वजनिक खर्च कटौतीका सुझाव लागू गरौँ। कतै पनि कुनै तहका सरकारले अनावश्यक संरचना र पदको सिर्जना तुरुन्त रोकौँ र फजुल खर्च नगर्ने प्रतिबद्धता सबै सरकारसँगको समन्वयमा घोषणा गरौँ। अर्थ मन्त्रालयले कार्यदल बनाएर नै आन्तरिक तथा आन्तरिक रूपमा फजुल खर्च घटाएर र बाहिरी सहयोग परिचालन गरी पुनर्निर्माण र पुनर्स्थापनाको लागि आवश्यक बजेटको व्यवस्था गरौँ। हैन, नीति, नेतृत्व र विधानको विषयमा हामीले विधान र नेतृत्व चयन गऱ्यौँ। नीति पारित गर्नका लागि त्यो बेलाको समय अभावले हामीले पछि अर्को नीति अधिवेशन गरौँ भन्यौँ। नीति अधिवेशन एक वर्षभित्रमा गर्ने भनेको भन्दा भन्दै भन्दा भन्दै झन्डै झन्डै 2 वर्ष हुन लाग्यो र नीति अधिवेशन र महासमितिको बैठक एकैचोटि जस्तो गर्नुपर्ने भएपछि हाम्रो वैधानिक प्रावधान के छ भने अधिवेशन बोलाउन समय अथवा पुगेन, मिलेन भने महासमितिको बैठकले पनि महाधिवेशनले गर्ने काम गर्न सक्ने प्रावधान भएको हुनाले त्यसैलाई टेकेर हामीले महासमितिको बैठक पहिले तोक्दाखेरि मङ्सिरको 13-15 भन्यौँ। मङ्सिरको 13-15लाई विभिन्न कारणले अलिकति पछाडि धकेल्यो, यही भूकम्पकै कारणले। कार्य सम्पादन समितिको अस्तिको दिन होइन त, अस्तिको दिन बैठक बस्यौँ र हामीले फेरि यसलाई मङ्सिरको 29बाट पुसको 2 गतेसम्म गर्ने भनेका थियौँ। हामीले भर्बल्ली बाहिर भन्यौँ। प्रेस विज्ञप्ति निकाल्ने बेला फेरि तिथि मिति चाडपर्व के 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 हेर्दा महिनाहरू सबै हेर्दाखेरि चाहिँ फेरि पनि बदल्नु पर्ने भयो है। अनि त्यसो भएको हुनाले आज यहाँहरूलाई हामीले त्यो सबै कुरालाई करेक्सन गर्नका लागि अफिसियल रूपमा यहाँहरूसँग के अनुरोध गर्छौँ भने अब हामीले राष्ट्रिय मेलमिलाप दिवस पुस 16 गते किन अरू चाडपर्वसँग जुदाइरहने, हाम्रो आफ्नै चाडपर्वलाई टेकौँ भनेर राष्ट्रिय मेलमिलाप दिवस पुस 16 गते उद्घाटन गर्ने गरी भेनु चाहिँ ललितपुरकै सनराइज सभा हलमा गोदावरीमा गर्ने गरी पुस 16, 17, 18, 19 गतेलाई।